नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको सबै सेक्टरहरूको एउटा कम्पेरेटिभ एनालिसिस गर्नेछौँ। Banking sector, non life, manufacture and processing, other sector, development bank, micro finance, hotel and finance होइन, होटल फाइनेन्स अनि लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, हाइड्रो लगायतको सेक्टरहरूको आज हामी फन्डामेन्टल र टेक्निकल दुईटै पर्सपेक्टिभबाट एनालिसिस गर्ने प्रयास गर्नेछौँ र कुन सेक्टरमा जोखिम कम छ अनि अहिले कुन सेक्टरमा लगानी गर्दा तपाईलाई राम्रो हुन्छ भनेर हामी एकदम फ्याक्चुअल डाटासहित तपाईलाई म आजको यो भिडियोमा प्रस्तुति दिनेछु। र आज मैले भिडियो बनाइराखेको डेट चाहिँ 2078 असोज महिनाको 22 गते हो। यो डेट ख्याल गर्नुहोला, किनभने यही भिडियो तपाईले अबको एक हप्तापछि हेर्नुहोला, किनकि युट्युबमा राखेपछि त अब पब्लिकै हुन्छ हैन, पछि पनि हेर्नुहोला। हेरेपछि चाहिँ तपाईको यो सन्दर्भ चाहिँ नमिल्न सक्छ, कहिले तपाईले भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ ख्याल गर्नुहोला है। अब योभन्दा अगाडि हामीले सेक्टर त हेरौँला, अहिले यो सेक्टरमा राम्रो रहेछ, यो सेक्टरमा चाहिँ फाइदा हुने चान्सेस रहेछ भनेर त भनौँला, तर त्योभन्दा पनि अगाडि चाहिँ म तपाईहरुलाई अहिलेको समयमा बाइङ गर्ने हो कि सेलिङ गर्ने हो त्यो सम्बन्धी पनि त कन्क्लुजनमा एउटा तपाईले कन्भिन्स त हुनु पर्यो नि त। तपाई कसैले भन्छ यो त कहाँ 2 दिन बढ्दैमा चाहिँ किन्ने हो, यो त बेच्ने टाइम दिएको घट्दैछ मार्केट पनि भन्छन् कसैले, कसैले होइन अब डाउन ट्रेन्ड सकियो अब अप ट्रेन्ड नै जाने हो पनि भन्छन्, कतिले आफू अनुकूल व्याख्या गर्छन्। तर फ्याक्टले के भन्छ हैन, फ्याक्टले चाहिँ के भन्छ त त्यो कुरा चाहिँ आज हामी गर्ने प्रयास गर्नेछौँ हैन। हामीले चाहिँ अब अलिकति लजिकसहित चाहिँ हामीले कुरा गऱ्यौँ भने हाम्रो चाहिँ एउटा प्रिडिक्सन चाहिँ सही हुन सक्छ। अब तपाईहरुलाई अहिले पहिलो मैले भनेको एजेन्डातिरै जाउँ। अहिलेको समय बाइङ टाइम हो कि सेलिङ टाइम हो कि अथवा कुन टाइम हो त? अहिलेको सिनारियो यस्तो हो, हेर्नुहोस् हैन, मार्केट कति यो 3228बाट मार्केट चाहिँ कति यो सबैभन्दा लोएस्ट पोइन्ट 2541सम्म झरेको थियो। यो भिडियो अलिकति लामो हुन्छ हैन, किन भन्दा भिडियो सर्ट बनाउने चक्करमा चाहिँ भन्नै पर्ने कुरा छुट्छ कि कतिपय कुरा, त्यही भएर आज शुक्रबारको दिन छ, हिजो पनि मार्केट बन्द, भोलि पनि मार्केट बन्द हैन, आनन्दले चाहिँ अध्ययनलाई चाहिँ टाइम निकाल्नु होला हैन, त्यो चाहिँ म तपाईहरुलाई बताउन चाहन्छु। मार्केटले चाहिँ झन्डै झन्डै लगभग 700 देखि 700 अङ्क समेत गुमाएको छ र यसमा चाहिँ अब धेरै चाहिँ लगानीकर्ताहरूले चाहिँ अब भनौँ न एकदमै धेरै ठुलो लस बेहोर्नु भएको छ। अझै पनि बाइङ गर्ने हो कि अब अझै स्टप लस गर्ने हो भनेर पनि छलफल भइराखेको छ। अब म आज तिनवटा पर्सपेक्टिभबाट यो बाइङ टाइम हो कि सेलिङ टाइम हो कन्क्लुजन निकाल्छु। एउटा टेक्निकल पर्सपेक्टिभबाट, अर्को चाहिँ फन्डामेन्टल पर्सपेक्टिभबाट, अर्को चाहिँ यो करेन्ट सिनारियो, करेन्ट एफेयरको पर्सपेक्टिभबाट, यो तिनवटा पर्सपेक्टिभबाट। करेन्ट एफेयरमा चाहिँ 12 करोडको क्याप र यो ब्याङ्कमा रहेको लिक्विडिटीको इस्यु। फन्डामेन्टल पर्सपेक्टिभबाट तपाईँले इन्भेस्टिङ गरेर जुन डिभिडेन्ट प्राप्त गर्नुहुन्छ त्यो सन्दर्भमा, अनि टेक्निकल्ली चाहिँ तपाईँको अहिलेको ट्रेन्ड, इन्डिकेटर, प्राइस एक्सनको मद्दतले है। पहिला सुरुमा टेक्निकल पर्सपेक्टिभबाट जाउँ। एक नम्बरमा हामीले टेक्निकल पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ अहिले मार्केटमा चाहिँ एउटा डोजी क्यान्डल बनेर मार्केट एउटा बुलिस मरुबोजु, अर्को पनि बुलिस मरुबोजु, दुईटा बुलिस मरुबोजु क्यान्डल बनेर तपाईँको मार्केट अपट्रेन्डको दिशामा छ हैन। अब अहिलेको सन्दर्भमा आरएसआईको अवस्था के छ, आरएसआई इन्डिकेटरले के बताइरहेछ है? आरएसआई इन्डिकेटरले अहिले तपाईलाई बताइरहेछ तपाईँको आरएसआई 41मा छ र आरएसआईको हेर्ने हो भने ठ्याक्क डब्लु बनेको छ। तपाईहरुलाई डब्लुको अर्थ त थाहा नै छ, डबल टपको अर्थ के अरे डबल बटन छ, डबल बटन भइसकेपछि मार्केटले चाहिँ अपट्रेन्ड नै लिन्छ भनेर एउटा निष्कर्ष निकालिन्छ टेक्निकल्ली है। र आरएसआई भनेको चाहिँ बाई सिग्नल र सेल सिग्नल चाहिँ होइन, यति हो कि यो एउटा मोटो मान्छे छ, यो एउटा दुब्लो मान्छे छ, को चाहिँ मोटाउला त? यो त मोटाउनु मोटाइसक्यो भनेपछि त यही मोटाउला हैन र? मार्केटमा धेरैले घाटा बेहोरे, घाटा बेहोरिसकेपछि नाफा हुन्छ भनेपछि घटेपछि बढ्छ, बढेपछि घट्छ। यही एउटा थ्योरीबाट आरएसआईले काम गर्ने हो।
र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार आरएसआई यदि 30मा छ भने बाइङ गर्नुहोस् भन्छ, किनकि 30 भन्दा तल झरेपछि धेरै झरिसक्यो, अब झर्ने ठाउँ छैन भन्नेको हो। 30बाट यो 30को लेभलबाट कतिपटक बाउन्स ब्याक भएको छ एकचोटि हेर्नुहोस् त। यो 30 भन्दा तलबाटै बाउन्स ब्याक भएको, थोरै तल आयो, धेरै तल आएन। म यसलाई एकचोटि 24सम्म आयो आरएसआई, त्यसपछि तपाईँको एकचोटि 30बाटै 30कै हाराहारीमा चाहिँ अप भएको छ, फेरि 30मा आएर अप भएको छ, फेरि पनि 30लाई रिजेक्ट गरेर माथितिर गएको छ। पटक पटक जब रिजेक्सन हुन्छ त माथि नै जाला हैन। यो आरएसआईको कुरा भयो। अब डबल बटन होइन, ट्रिपल बटन नै बनाएको छ हैन, ट्रिपल बटन नै बनाएको छ, त्यही भएर अपट्रेन्डकै दिशा लिन्छ। तथापि हैन, तथापि यसको एउटा रेजिस्टेन्स लेभल छ कि यो 45को लेभलमा रेजिस्टेन्स छ हैन। यो 45को ब्रेक भयो भने चाहिँ अघिल्लो रेजिस्टेन्स ब्रेक गरेको मानिन्छ र त्यसपछि चाहिँ हाम्रो स्ट्रङ बाइङ पोजिसन लिनुपर्छ भनेर टेक्निकल एनालिसिसबाट निष्कर्ष निकाल्न सक्छौँ। अपट्रेन्डमा त छ, तैपनि हाम्रो चाहिँ 100% कन्फर्मेसन चाहिँ आइसकेको छैन है, अझै 45को रेजिस्टेन्स चाहिँ ब्रेक हुन जरुरी छ भनेर चाहिँ यो भन्न सकिन्छ। अब अर्को टेक्निकल्ली अर्को पर्सपेक्टिभ, आवरली क्यान्डल यदि हेर्नुहुन्छ भने, एउटा हायर लोअर हाईको श्रृङ्खला तोडिएर एउटा हायर हाई बन्ने तर्खरमा छ। अनि आवरली क्यान्डलमा आरएसआई 62मा पुगिसकेको छ, 63मा, त्यो पनि एउटा अपट्रेन्डकै सङ्केत हो हैन। अब अर्को एमएसिडी इन्डिकेटर हेरौँ। एमएसिडी इन्डिकेटरले क्रसओभर दिइसकेका छैन। यो डे क्यान्डलमा चेन्ज गर्न चाहन्छु, नेपालमा इन्ट्राडे छैन, त्यही भएर आवरली क्यान्डलको आधारमा हामीले ट्रेड गर्न सक्दैनौँ। क्रसओभर आउने आउने क्रममा छ तर आइसकेका छैन। यसले के भन्छ भन्दा, यसले भन्छ कि तपाईँको अझै एउटा चाहिँ क्यान्डल कुर्नुहोस्, पोजिटिभ क्यान्डल कुर्नुहोस्, एउटा चाहिँ तपाईँको कम्प्लिट बुलिस क्यान्डल कुर्नुहोस् भन्छ एमएसिडीले है। अहिलेसम्म क्रसओभर आइसकेका छैन तर आउने चाहिँ एउटा तर्खरमा छ। अनि हिस्टोग्राम पनि लगभग लगभग न्युट्रल जोनमा पुगिसकेका छ। एक दिनको ग्रोथ भयो भने तपाईँको यो पनि पोजिटिभ एरियामा जान्छ। यो एमएसिडी भयो। अब दुईवटा चर्चित इन्डिकेटर हेरिसक्यौँ होइन। अब हामीले चाहिँ भनौँ न, अब एउटा तिनवटा चाहिँ तपाईँको प्राइस एक्सनको कुरा गर्ने हो भने चाहिँ तिनवटा क्यान्डल बन्यो भने चाहिँ त्यो क्यान्डललाई के भनिन्छ, त्यसलाई चाहिँ थ्री व्हाइट सोल्जर क्यान्डल भन्छ होइन। त्यो प्याटर्न बन्यो भने चाहिँ अपट्रेन्डको चाहिँ एकदम कन्फर्मेसन मिल्छ भन्छ के। जस्तो कि यहाँ थ्री ब्ल्याक क्रो बन्यो, थ्री ब्ल्याक क्रो भनेको चाहिँ टपबाट बनेर खस्ने न्यु खस्ने कारण भयो भने थ्री व्हाइट सोल्जर बन्यो भने चाहिँ त्यो अपट्रेन्डतिर जाने चाहिँ त्यो प्याटर्न बन्छ के। जस्तो कि हामीले भनौँ न एक दिन घट्यो, दुई दिन घट्यो होइन, तिन दिन पनि चाहिँ तपाईँको यो थ्री ब्ल्याक क्रो बनेपछि चाहिँ अब चाहिँ डाउन ट्रेन्डमा जान सक्छ है भनेर जुन एनालिसिस गरिएको थियो त्यो सही भएको थियो भने अब एउटा क्यान्डल बनिसकेपछि त्यो पनि एउटा ग्रिन क्यान्डल बुलिस क्यान्डल बनेपछि चाहिँ प्राइस एक्सनले पनि अब अप ट्रेन्डतिर जान्छ भनेर भन्छ। अब अर्को चाहिँ तपाईँको इन्डिकेटर एकचोटि हेरौँ, सुपर ट्रेन्ड इन्डिकेटर हेरौँ होइन। सुपर ट्रेन्ड इन्डिकेटर चाहिँ अलिकति ढिला हुन्छ फेरि सुपर ट्रेन्ड कुर्दाखेरि चाहिँ, किन भन्दा नामै सुपर ट्रेन्ड, ट्रेन्ड त आइसकेको छ तर सुपर ट्रेन्ड चाहिँ आउन बाँकी छ कि। सुपर ट्रेन्ड आउन त अझै 2-3 दिनकै ग्रिन क्यान्डल फर्मेसनको जरुरत देखिन्छ होइन। जस्तै यो सुपर ट्रेन्डले चाहिँ अलिकति यो भनौँ न ठ्याक्क अलिकति ढिलो इन्डिकेसन दिन्छ तर एकदम सही इन्डिकेसन दिन्छ कि। जस्तै यहाँ पहिला पास्टमा हेर्नुभयो भने सही इन्डिकेसन नै दिएको छ। जस्तै यो जब रेडबाट ग्रिनमा बदलिन्छ तब हामीले बाई गर्छौँ। जस्तै बढ्न त यहाँ यतापट्टि हेर्नु त बढ्न त यहीँबाट बढ्न सुरु गरेको थियो नि, तर यसले चाहिँ यो लेभलमा पुगेर मात्रै तपाईँको ग्रिन सिग्नल दियो नि त होइन, ग्रिन लाइनमा बदलियो नि त होइन। त्यस्तै यो पनि ग्रिन लाइनमा बदल्न चाहिँ प्राइस चाहिँ यहाँ पुग्नुपर्छ क्या। यहाँ भनेको त अझै धेरै पो बाँकी छ त, 2680बाट 2780, 2800 झन्डै 150 अङ्कको वृद्धिपछि मात्रै यसले चाहिँ सुपर ट्रेन्ड लिन्छ, यसले चाहिँ एकदम म्यासिभ ग्रोथ लिन्छ, ट्रेन्डबाट चाहिँ सुपर ट्रेन्डमा बदलिन्छ भन्छ। यो चाहिँ अलिकति ढिला दिन्छ यसले चाहिँ इन्डिकेसन होइन। तपाईँलाई एकदम डर लाग्छ, म त एकदम अलिकति स्ट्रङ बाइङ पोजिसन मात्रै आएपछि मात्रै किन्छु भन्नुहुन्छ भने चाहिँ यो लगभग लगभग 2830 पछि मात्रै किन्नु भन्छ कि यसले चाहिँ। ल सुपर ट्रेन्डले चाहिँ यो भन्छ। अब भोल्युमको एङ्गलबाट हेरौँ।
भोल्युमको एङ्गलबाट चाहिँ एकदम धेरै घटेको छ, मार्केट पनि घटेको छ, भोल्युम पनि घटेको छ। हुने नै यही हो, सेलर बेच्न नचाहेको भन्ने अर्थ लाग्छ। अब तपाईँको चाहिँ भोल्युम घटिरहेछ, तर अब घटेर चाहिँ बिस्तारै अप ट्रेन्डतिर जाँदैछ होइन, तैपनि एभरेज भोल्युमभन्दा चाहिँ कमै छ। तर भोल्युमको कुरा चाहिँ के हो भन्दा नि, जब मान्छे डराउँछ तब बेच्न थाल्छ होइन, अनि किन्ने मान्छेको पनि घट्दो मार्केटमा किन्ने आँट आइरहेको हुँदैन कि। त्यो भएको हुनाले चाहिँ भोल्युम आफैमा इन्डिकेटर चाहिँ होइन, यसलाई चाहिँ अरू सिनारीमा हामीले टाइअप गरेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो भयो भन्दा अब बिस्तारै मार्केट यत्रो घाटा यत्रो होल्ड गरियो, 20-30% घाटामा त होल्ड गरियो, अब बिस्तारै बढ्दा चाहिँ हामी के बेचिहाल्छौँ त भनेपछि अब भोल्युम नआए पनि तपाईँको मार्केटमा बिस्तारै अपट्रेन्ड सुरु हुन्छ। त्यही भएर भोल्युमको कन्फर्मेसन बिना पनि तपाईँले चाहिँ यो भोल्युम नआउँदैमा चाहिँ होइन भोल्युमै आएको छैन किन्दिनँ भन्न चाहिँ त्यस्तो ठाउँ चाहिँ हुँदैन। पहिला सुरुमा चाहिँ के थियो भन्दा बायरहरूले चाहिँ सेलरलाई धम्क्याउँथ्यो, घट्दो मार्केट छ मलाई घटेको रेटमा दिए अनि मात्रै किन्छु भन्थे। अब सेलरहरूले धम्काउँछन् के होइन बढ्दो मार्केट छ अब बढ्न सुरु भएको छ मलाई हाइएस्ट प्राइस दिए अनि मात्रै बेच्छु भनेर मात्रै बेच्छन् के। त्यो भएको हुनाले भोल्युम चाहिँ तपाईँको अब सेलिङ अर्डरै नआउन पनि सक्छ, किन भन्दा यत्रो चाहिँ डाउन ट्रेन्ड त कुरियो, अब अप ट्रेन्ड हुँदा त कहाँ बेचिन्छ त भनेर। त्यो भएको हुनाले भोल्युमको कन्फर्मेसन चाहिँ कुर्नु पर्दैन। ल है, यो टेक्निकल पर्सपेक्टिभको कुरा भयो। मैले 3-4वटा इन्डिकेटरहरू हेरेँ, भोल्युमको पनि कुरा बताएँ होइन। यो हिसाबले चाहिँ तपाईँले टेक्निकल पर्सपेक्टिभबाट निष्कर्ष के हो भन्दा 100% बाइङको लागि चाहिँ अझै एक दिनको बुलिस क्यान्डल कुर्नुपर्ने देखियो टेक्निकल पर्सपेक्टिभबाट। अब फन्डामेन्टल पर्सपेक्टिभबाट जाउँ। फन्डामेन्टल पर्सपेक्टिभबाट यो छ कि मुखैमा डिभिडेन्ड सिजन छ। आज लघुवित्तले भट्टाभट लाभांश वितरण नगरेको भए यो अपट्रेन्ड पनि आउँदैन थियो कि। अहिले लघुवित्तको धेरै ठुलो भूमिका छ यो अपट्रेन्ड आउनमा होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ यो डिभिडेन्ड सिजनको ब्युटी नै यही हो। डिभिडेन्ड सिजन अगाडि बियरिसमा जाने चान्सेस एकदम लो हुन्छ। त्यो भएको हुनाले भट्टाभट घोषणा गरे, त्यो पनि 25% जस्तो घोषणा गरे होइन प्रायले। अब हुन त अब एकदम कमजोर पनि देखियो होइन, तैपनि औसतमा त राम्रै देखियो कि जति राष्ट्र ब्याङ्कले कडाइ गरेको थियो, जति चाहिँ एकदम टाइट गरेको थियो नि, लघुवित्तले राम्रै दियो। भनेपछि तपाईँको अब चाहिँ डिभिडेन्ड सिजन आइरहेछ, ब्याङ्कले पनि धमाधम घोषणा गर्छन्, कमर्सियल ब्याङ्कले गर्छन्, इन्सुरेन्सहरूले गर्छन् होइन, अरू हाइड्रोहरूले पनि अब बिस्तारै गर्नतिर लाग्छन् जो जो स्ट्रङ छन्। अब त्यो भनेको चाहिँ तपाईँको एक त डिभिडेन्ड पाउनु, अर्को चाहिँ लोएस्ट प्राइसमा पाउनु के, यो त चाहिँ तपाईँको किन्ने बेला भयो नि त। त्यही भएर फन्डामेन्टल पर्सपेक्टिभबाट यो डाउन ट्रेन्डमा जुनसुकै बेला किने भए पनि तपाईँले लुज गर्नुहुन्न होला। सबैभन्दा लोएस्टमा चाहिँ तपाईँले किन्नुभयो भने तपाईँलाई धेरै फाइदा होला। अब भगवान् त होइन हामी कि हामीले किन्ने बित्तिकै बढोस् या बेच्ने बित्तिकै घटोस्, त्यस्तो त हुँदैन। तैपनि तपाईँले एकदम राम्रो बाइङ चाहिँ अपर्च्युनिटी पाउनु भएको छ। अब यो कस्तो हुन्छ भन्दा तपाईँलाई फेरि हरियो आएपछि तपाईँको मन रोकिँदैन कि फेरि। तपाईँ 3000मा पनि मार्केट इन्ट्री गर्नुहुन्छ, 3000मा इन्ट्री गर्नुहुन्न त अब बढ्दै गयो भने 3000मा तपाईँ हात बाँधेर बस्नुहुन्छ? बस्नुहुन्न नि। 3000मा पनि तपाईँ रोकिनुहुन्न, 4000मा पनि रोकिनुहुन्न। अनि आज चाहिँ बाइङ गर्न रोकिनुहुन्छ त? हुँदैन नि। हो, यही हो है फन्डामेन्टल पर्सपेक्टिभबाट मैले बाइङ गर्नलाई लामो समयदेखि नै इन्करेज गर्दै आइराखेको छु, अहिले पनि त्यही हो मेरो। अब करेन्ट सिनारियोको कुरा गरौँ, 12 करोडको क्याप र तपाईँको लिक्विडिटीको। ओके, करेन्ट सिनारियो भनेको 12 करोडको क्याप भनेको चाहिँ बिस्तारै आफै सेटल हुँदैछ। बजारमा 12 करोडको क्यापबारे अलिकति यो भ्रम र यथार्थ यो छ कि एकजनाले मार्केट बढाएर बढ्दैन। एकजनाले ल भनौँ न 100 करोडको कुरा छोडौँ ल 1000 करोड लिएर मार्केटमा यदि इन्ट्री गरेर उसले गर्यो भने उसले बजार त बढाउँछ तर टेम्पोररीली बढाउँछ होइन। त्यो भएको हुनाले होइन सबैले ऋण ल्याउ न, 12-12 करोड ब्याङ्कले त टोटल जति ऋण दिने हो त्यति नै दिने हो नि। तर हिजो एकजनाले दुईजनाले 100जनाले लगेका थिए, अब आज 12 करोडको दरले हजारौँले लाग्छन्, लाने त त्यति नै हो। यो एउटा यो साइकल बन्नलाई टाइम लाग्यो हो के। पहिला सुरुमा के भयो, 12 करोडको क्याप लाग्यो, कसैले चाहिँ एकदम धेरै ऋण ल्याएको थिए, 12 करोडमा झार्नु पर्यो, त्यो 12 करोडमा ऋणमा झार्न ब्याङ्कमा ऋण तिर्नु पर्यो, तिर्नलाई अब ऋण लिएर सेयर किनेको छ, सेयर बेचेर त तिर्नु पर्यो होइन। अनि बेचियो, बेच्दाखेरि मार्केट घट्यो होइन। अब नयाँ मान्छेहरू ऋण लिन ब्याङ्क पुगे, पुगेपछि तिनीहरूले पनि ऋण लिएर अब बाइङ प्रेसर आउँदैछ है। करेन्ट सिनारियो, करेन्ट अफेयर भनेको 12 करोडको क्याप, म त सैद्धान्तिक हिसाबले प्र्याक्टिकल हिसाबले पनि म त 12 करोडको क्यापको समर्थक हो, हेर्नुहोस् होइन, मैले लामो समयदेखि भिडियो नै बनाइरहेको छु नि यो बारेमा, तपाईँहरूलाई थाहा नै छ। मार्केट एक सीमित व्यक्तिहरूको घेराबाट माथि गएर धेरैजनाको चाहिँ एउटा पहुँचमा पुगेको छ। यो एउटा अबको वृद्धि दिगो हुन्छ क्या, 12 करोडको क्याप लगाएरै मार्केट बढ्नुपर्छ र त्यसरी बढेको मार्केट नै दिगो हुन्छ भन्ने मेरो बुझाइ हो। अर्को लिक्विडिटीको कुरा गरौँ। 20 अर्ब जारी गर्यो रिपो, 30 अर्ब जारी गर्यो अर्को रिपो, अनि त्यसपछि फेरि 20 अर्बको हिजो जारी गर्यो। तरलताको समस्या राष्ट्र ब्याङ्कले नै सम्बोधन गरिरहेछ नि। अनि अर्को चाहिँ तरलता कायम हुनको लागि ब्याङ्कको ब्याजदर बढाउन खोजिराखेका छन्। ब्याङ्कको ब्याजदरले सेयर मार्केटलाई रिमोट कन्ट्रोल जसरी हिट गरिहाल्दैन के। त्यही भएर अब फेरि मौद्रिक नीतिको समीक्षा हुँदैछ असोज मसान्तमा त, त्यति बेला यो सिसिडी र सिडी रेसियोको मेरो विचारमा अलिकति सहजीकरण गरिदिन्छ। अनि अर्को 12 करोडको क्यापलाई पनि के गरिदिन्छ भन्दा यो टाइम फ्रेम अलिकति बढाइदिन्छ। अनि परिवारको चाहिँ मेम्बरहरूमा चाहिँ एउटा परिवारले 12 करोड होइन, एक व्यक्तिले 12 करोड बनाइदिन सक्छ। यति गरिदियो भने त ठुला लगानीकर्ताहरूले जुन किसिमले चाहिँ सोचे त्यही किसिमले चाहिँ तपाईँको अलिकति सिनारियोभन्दा चेन्ज पनि हुनसक्छ। त्यही भएर यो करेन्ट सिनारियोले चाहिँ मार्केट अपट्रेन्डमै जान्छ भन्ने छ, फन्डामेन्टल्ली अपट्रेन्डमै जान्छ, टेक्निकलको लागि पनि अपट्रेन्डमै हो, तर एउटा दुईवटा कन्फर्मेसन चाहिँ रिक्वायर्ड देखियो। र अब समग्रमा निष्कर्ष, मेरो निष्कर्ष बाइङ पोजिसनमा जानुहोस्, किनकि यो एक नम्बरकोले पनि पोजिटिभै कुरा गरेको छ, त्यस्तो नेगेटिभ छैन, अपट्रेन्डमा गएको छ होइन। आवरली क्यान्डलमा हायर हाई लोवर हाईको श्रृङ्खला तोडेर हायर हाई गएको छ, तर 100% कन्फर्मेसन चाहिँ आउन बाँकी छ है। टेक्निकली चाहिँ ट्रेडरहरूलाई चाहिँ अझै एक दिन दुई दिन कुर्दा हुन्छ, केही फरक पर्दैन, एक दिन दुई दिन ढिला भएर केही पनि हुँदैन। मार्केट साइडवेजमा जान सक्छ। अहिले साइडवेजमा गयो भने पनि तपाईँले यो मार्केट बढेन भन्न पाउनुहुन्न। घट्दो मार्केटमा साइडवेज भनेको चाहिँ तपाईँको घट्ने क्रम रोकिया हो, त्यो बढ्ने सङ्केत हो। ल अब मैले निष्कर्षमा बाइङ गर्नुहोस् भन्ने यो निष्कर्षका साथ अब म आजको यो सेक्टर वाइज एनालिसिसतिर लाग्छु। एउटा महत्त्वपूर्ण कुरा, अब तपाईँहरूको दिमागमा एउटा कुरा आउनै पर्छ। यदि तपाईँले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने तपाईँको दिमागमा एउटा प्रश्न आउनै पर्छ कि यस्तो किसिमको प्याटर्न त पहिला पनि बनाएको थियो सर, यहाँ एउटा डोजी बनाएको थियो, त्यसपछि एउटा बुलिस क्यान्डल बन्यो, त्यसपछि पनि मार्केट अपट्रेन्डमै जान सक्छ भन्यौँ, तर गएन, किन गएन? यहाँ पनि त एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, आठ दिन, आठ दिनसम्म चाहिँ एउटा साइडवेजमा जाँदाखेरि यो 5 सेप्टेम्बरबाट तपाईँको 15 सेप्टेम्बरसम्म साइडवेजमा जाँदा समेत मार्केट घट्यो। आज चाहिँ दुईवटा ग्रिन क्यान्डल बन्दैमा चाहिँ बाइङ गर्नुपर्छ भन्ने आधार के पनि भन्न सक्नुहुन्छ नि त तपाईँले। यो बेलामा मैले तपाईँहरूलाई यो 161 अङ्कले मार्केट बढ्दा अब बढ्यो बढ्यो भन्दा मैले यसमा चाहिँ होइन बाई नगर्नुहोस्। अहिले गभर्नर र चाहिँ अर्थमन्त्री कुरा गर्दैमा केही पनि यो आधिकारिक कुरा पनि होइन, यो भोलि झुटो न्युज हो भनेर आउन पनि सक्छ, अथवा चाहिँ ल कुराकानी त भयो रे, त्यो सहजीकरण गर्छु भनेको थियो नि त, त्यो यो दिन यही दिन हो। त्यही भएर लिखित निर्णय कार्यान्वयन हुने नहुने ग्यारेन्टी भएको नभएको देशमा तपाईँले मौखिकको कुरामा चाहिँ भर नपर्नुहोस् भनेर स्ट्रङली बाइङको लागि चाहिँ मैले रिकमेन्ड गरिनँ। अरू बेलामा पनि मैले गरिनँ, किन भन्दा मलाई के लाग्थ्यो भने त्यति बेला 12 करोडको क्याप सेटल हुन एक डेढ महिना दुई महिना जति चाहिँ लाग्छ, अघि नै भनेको साइकल पुरा हुन त्यति लाग्छ भनेर चाहिँ मलाई त्यति बेलै मैले यो कुराहरू गरेको थिएँ। त्यो भएर अब चाहिँ त्यो साइकल पुरा भयो जस्तो लागेर चाहिँ अहिले चाहिँ म बाइङ पोजिसनको लागि रिकमेन्ड गर्ने भएको छु। मैले यहाँहरूलाई चाहिँ एक्सलमा चाहिँ तपाईँको यो बनाएको छु, नेप्से अल्फाको डाटा हो, मैले यो नेप्से अल्फाबाट कपी गरेको हो एक्सलमा। एक्सलमा चाहिँ अझै मजा लाग्छ कि मलाई फिल्टर गर्न पाइन्छ, अनि त्यसपछि क्राइटेरिया राख्न पाइन्छ होइन, एकदम मजा लाग्छ। अब टेक्निकल्ली भन्नुहुन्छ भने अहिले एभरेज नेप्से एभरेज यहाँ छ 41.666 नेप्सेको चाहिँ तपाईँको आरएसआई होइन, अब 40 टेकेको छ। औसतभन्दा पनि कम आरएसआई भएको स्टक्सहरू चाहिँ यो इन्भेस्टमेन्टको चाहिँ एक्चुअली क्यालकुलेट भएको छैन। अनि फाइनेन्स अनि हाइड्रो पावर अनि ब्याङ्किङ अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ औसतभन्दा पनि कम आरएसआईमा तपाईँले पाइराख्नु भएको छ।
अनि औसतभन्दा धेरै आरएसआई भएको चाहिँ माइक्रो फाइनेन्स अनि trading, hotel and tourism, life insurance, other अनि नन लाइफ छ। त्यही भएर ट्रेन्डमा भएको लिने कि अनट्रेन्डमा भएको, नन ट्रेन्डमा भएको लिने तपाईँको इच्छा हो होइन। आरएसआई चाहिँ लो भएको पनि धेरै लामो समयदेखि लो बसेको पनि लिनु हुँदैन ट्रेड गर्नेहरूले, अनि धेरै माथि गएको नै लिनु हुँदैन। आरएसआई 45 चाहिँ होस्, तर सधैँ 45 भएको पनि नहोस् के। त्यो 45 चाहिँ कसरी होस् भन्दा पहिला 30 मा झरेको होस्, 35मा झरोस्, त्यो पुगोस्, त्यसपछि 40मा पुगेको होस् होइन। अनि आरएसआईको ट्रेन्ड पनि कस्तो हुन्छ भन्दा यस्तो ट्रेन्डमा होस् क्या, लगभग यस्तो ट्रेन्डमा चाहिँ होस्, लगभग यस्तो ट्रेन्डमा भएको चाहिँ होस्। त्यो भयो भने तपाईँको चाहिँ अलिकति प्रफिट हुने चान्सेस हुन्छ। त्यो हिसाबले भन्नुहुन्छ भने यो नेप्सेको वरिपरि भएको, यो औसतको नेप्से छ नि, यसको वरिपरि भएको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ होइन, अनि development bank, micro finance, trading होइन, अनि hotel and tourism, life insurance, other। अहिले त अब 45 आरएसआईलाई के नराम्रो भन्नु होइन, लिँदा हुन्छ। नन लाइफदेखि नै लिन सुरु गर्नुहोस्, टपदेखि नै सुरु गर्नुहोस्, ट्रेनमा आएकोदेखि नै सुरु गर्नुहोस्। अब यो फाइनेन्समा मान्छे धेरै डराइरहेछन्, के होला के होला नि होइन, त्यसरी हुन्छ नि त। अब अर्को चाहिँ एमएसिडीको चाहिँ तपाईँको डाउन, एमएसिडी डाउनमा भएको चाहिँ यो इन्भेस्टमेन्ट फाइनेन्स, अनि त्यसपछि यसलाई पनि मैले यो ए टु जेड सर्ट गरेँ। डाउनमा भएको चाहिँ तपाईँको धेरै डाउनमा छ। एमएसिडी अप भएको भनेको चाहिँ ट्रेडिङ, अदर र नन लाइफै हो। अहिले ट्रेन्डमा आएको पनि यही हो र यही चाहिँ तपाईँले बाइङ गर्दा छिटो प्रफिट हुने सम्भावना हुन्छ र यिनीहरूमा पनि छिट्टै आउँदैछ। अब माइक्रो फाइनेन्समा त अहिले के अरे एमएसिडी डाउन छ, तर यो त निश्चित अप ट्रेन्डमा जान्छ नि होइन, किनकि धेरै बढिरहेछ, बढ्ने नै यही हो। धेरै घटेको भएर क्रसओभर आइ नसक्या भएर यो डाउन देखाएको हो कि। अनि मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजभन्दा अप भएको चाहिँ तपाईँको कतिवटा छ त भन्दा लगभग लगभग 8वटा चाहिँ सेक्टर चाहिँ यो एमएसिडीको भन्दा अप भएको छ, के अरे यो एमएसिडी सरी मुभिङ एभरेजभन्दा अप भएको छ होइन। मुभिङ एभरेजभन्दा डाउन भएको चाहिँ hotel and tourism, life insurance अनि ट्रेडिङ, अदर अनि नन लाइफ। नन लाइफ चाहिँ हरेक एङ्गलबाट होइन, मुभिङ एभरेजभन्दा पनि डाउन अनि अहिले भर्खर भर्खरै ट्रेन्डमा पनि आउन थालेको जस्तो चाहिँ देखियो होइन। ल, मुभिङ एभरेजभन्दा अपको लिँदा पनि हुन्छ, डाउनको लिँदा पनि हुन्छ, त्यस्तो केही खासै फरक पर्दैन। अप भए पनि भर्खर भर्खरै अप हुन सुरु गरे हो, नत्र मुभिङ एभरेजकै लेभलमा आइसकेको थियो क्या यो सबै। टेक्निकल्ली यही हो होइन। अब अहिले चाहिँ अब पी रेसियोको कुरा गरिहालौँ। पी रेसियो भनेको यसमा इपिएस पनि हुन्छ अनि यसमा चाहिँ करेन्ट मार्केट प्राइस पनि हुन्छ के। अहिलेको सन्दर्भमा smallest to largest P ratio भन्नुपर्दा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ तपाईँको 20, 1 रुपियाँ कमाउनु छ भने 20 रुपियाँ तपाईँले लगानी गर्दा पुग्छ। ब्याङ्किङ त्यसपछिको राम्रो छ, 23 रुपियाँ लगानी गरे पुग्छ। अदर सेक्टरमा तपाईँको 34 रुपियाँ लगानी गरे पुग्छ। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको 36 रुपियाँ लगानी गरे पुग्छ। सबैभन्दा महँगो अहिलेको सन्दर्भमा लाइफ इन्सुरेन्स हो, जहाँ तपाईँले 1 रुपियाँ कमाउन तपाईँको 93 रुपियाँ लगानी गर्नुपर्छ है। अनि इन्भेस्टमेन्ट त्यसपछिको महँगो स्टक हो, 1 रुपियाँ कमाउन तपाईँले 79 रुपियाँ लगानी गर्नुपर्छ। फन्डामेन्टल भन्ने हो भने अहिले ब्याङ्किङ सेक्टर, अदर सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको राम्रो देखिन्छ है। ल, अनि माइक्रो फाइनेन्स त अब बोनस हामीलाई त अब यो क्यासको कुरामा हो होइन, मैले अहिले भनेको। अब बोनस सेयर दिन्छ अनि बोनस आउँदा त फेरि सेकेन्डरीमा बोनसकै रेटमा बेच्न, के अरे सेकेन्डरीमा जति चलिरहेछ त्यसमा बेच्न पाइन्छ। त्यो हिसाबले भन्यो भने अब महँगो स्टक्सहरू पनि राम्रै हुन्छ कि यो पी रेसियो धेरै भए पनि। ट्रेडिङ भयो, माइक्रो फाइनेन्स भयो होइन, तिनीहरू राम्रै हुन्छ। ल, अब चाहिँ टेक्निकल्ली कुरा सकियो होइन। अब मैले स्टक वाइज पनि एउटा भिडियो ल्याउँछु। मैले निष्कर्ष अब बाइङ पोजिसनमा बिस्तारै जानुपर्छ भनेर मैले निष्कर्ष निकालेको छु। अब योभन्दा अगाडि भन्नुहुन्छ भने नि मैले अब मेरो कुराहरू म कहिलेकाहीँ यसो आफूले गरे एनालिसिसको आफै समीक्षा पनि गर्छु होइन। मैले यो 161मा पनि तपाईँलाई किन्न इन्करेज गरिनँ। यो डाउन ट्रेन्डमा मैले यो डाउन ट्रेन्डमा किन्न इन्करेज गर्ने, होल्डिङमा इन्करेज गर्ने एकदमै स्ट्रङली गरेको। यो डाउन ट्रेन्डमा मैले अहिले मार्केट घट्दैछ, घट्ने सिनारी नै हो, त्यस कारणले गर्दा बाइङ पोजिसन नलिनुहोस् भनेर तपाईँको भनेको हो। यहाँ पछि अलिकति स्टप लसको पनि मैले वार्निङ गरेको। यहाँ चाहिँ तपाईँको स्टप लसको टाइम घर्केको, अब चाहिँ होल्डिङ गर्ने तर किनी नहाल्ने भनेर चाहिँ इन्करेज गरेको थिएँ क्या मैले होइन। अब मैले गरेको कुरा छोडिदिउँ होइन।
यो 161 को ब्रेकआउट हुँदा पनि तपाईँको बाइङ नगर्नुहोस् भने, यहाँ 71 को ब्रेकआउट भयो, विभिन्न यहाँ चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको इन्डिकेटरले अपट्रेन्डको सङ्केत दिए पनि होइन, होल्ड गर्नुहोस् र अब बिस्तारै चाहिँ बाइङ पोजिसनमा जानुपर्छ। बाइङ पोजिसनको लागि रेडी चाहिँ हुनुहोस्, तर मार्केटमा झ्याप्प इन्ट्री चाहिँ नगरिहाल्नुहोस् भनेर मैले भनिरहेको थिएँ। अब चाहिँ म अलिकति मेरो चाहिँ पोजिटिभ चेन्ज भएको छ। अब होल्डिङ त छँदैछ, होल्डिङ सेल गर्ने त किन भन्थेन होइन, सेल गर्ने गरौँला, अहिले यहाँ किन्यो भने बिचतिर पनि सेल गरेर प्रफिट बुक गरौँला, केही भएन। अब चाहिँ होल्डिङ गर्ने अनि इन्भेस्टरहरूले मजाले चाहिँ नडराइकन पैसा लगानी गर्ने, ट्रेडरहरूले एक दिनको अब ग्रिन क्यान्डल कुरेर कुरिसकेपछि बाई गर्ने र ट्रेडरहरूले पनि खासै किन्दाखेरि त्यस्तो लसै हुने चाहिँ चान्सेस देख्दिनँ होइन। अरू धेरै कुराले पोजिटिभ न्युज छ के। ल, यति कुराहरू चाहिँ मैले निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। लामो भयो भिडियो होइन, आनन्दले हेर्नुभयो होला भन्ने अपेक्षा छ होइन। यति अब केही न केही अब भनौँ न, मैले भनेर भोलिदेखि नै मार्केट बढ्ने पनि होइन, बढ्न त अब हुनसक्छ। अहिले तपाईँले बाई गर्नुभयो 2-4% लस हुन पनि सक्छ होइन। सेयर मार्केटमा त धेर थोर रिस्क त भइहाल्छ, रिस्क नहुने भए त यो जागिर सर हुन्थ्यो होला, ठ्याक्क महिना मरो सेयर मार्केटबाट यति कमाइयो भनेर चाहिँ एटिएममा गएर लिन मिल्थ्यो होला। त्यस्तो होइन सेयर मार्केट, त्यो कुरा तपाईँले बुझ्नु होला। र अब यहाँहरूको विकेन्ड एकदम ह्याप्पी रहोस्, यहाँहरूको एकदम भनौँ न 3 दिनको फुर्सद पाउनुभयो, अध्ययन गर्दै हुनुहुन्छ होला, म पनि गर्दैछु। अध्ययनलाई प्रायोरिटी दिनु, बुझ्नु होइन। यहाँ चाहिँ कस्तो भयो भन्दा अब लोकसेवा पढ्न 20-30 वर्ष, 20 वर्ष चाहिँ तपाईँको स्कुल कलेज पढ सकाएर चाहिँ 4-5 वर्ष घोटिएर लोकसेवा निकाल्नु पर्ने, डक्टर बन्न करोडौँ खर्च गरेर चाहिँ तपाईँको विदेश गएर पढ्नुपर्ने, नेपालमा पनि महँगो पढ्नुपर्ने, त्यत्तिकै मेहनत गर्नुपर्ने। सेयर मार्केटमा चाहिँ फ्याट्ट फ्याट्ट पैसा आउनुपर्छ भन्ने मान्यता चाहिँ अलिकति यो चिट्ठा परेको बेलामा मात्रै काम गर्छ, अरू बेलामा चाहिँ पढेरै अध्ययन गरेरै बुझेरै कमाउने हो के है। ल, आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु, धन्यवाद।